विश्राम दिन चाहन्छु। हस्, धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद। यस विद्यालयका यसपछिको कार्यक्रम
फुलक्षदा लिनुहोस्। ल, हजुरले चढाइदिनु। ल, दुई, ल, दुई। भाइ पनि आउनु। हजुर। ल मामा, हजुर, बुवा कता आउनु? कृष्णबहादुर बुवा। अनि कृष्णबहादुर बुवा। अनि ल, हजुर, ल, हजुरले गरिदिनु। ॐ नमस्ते अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोबाहवे सहस्राणि पुरुषाय सहस्रे सहस्रबाहवे। बुवा, यता आउनु होला यता। अगाडि।
ठाउँ छैन।
अन्त अप्ठ्यारो छ। ल।
ठाउँ छैन, ठाउँ छैन।
कलशमा पूजा गरिदिने। अनि त्यो शिला राखिदिनु पऱ्यो अब। त्यो लेखेको शिला।
उ त्यहाँ माथि छ।
नयाँ, पहिला नयाँ, पुरानो ढाक्ने। नमस्ते अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोबाहवे सहस्राणि बाबुजीहरूको धूप बालिदिने अब। ढुङ्गा ल्याउनु राख्नु। बुवाले एउटा ढुङ्गा राख्नु। ल, ल, छोएर राख्नु, त्यो छुन।
लो, बत्ती चाहिँ यसो हाल्नुहोस्। भोलि बिहान त 8 बजे बोलेर जान्छ अरे के?
हिँडेर जान्छ नि।
बोलेर जान्छ अरे।
होइन, ठिकै छ, भोलि बिहान पाउदा जाने, खाना खाने, अनि त्यसपछि
फेरि लथालिङ्गै हुन्छ अरे भनिसक्नु भयो त। सबै लथालिङ्गै हुन्छ भनिसक्नु भयो।
यो सानो सानो भए पनि एउटा फुलबारी दिनुपर्छ। अनि फुलबारीको पनि एउटा कम्पिटिसन हुन्छ, फुलबारी पनि त्यसमा जोड्नुपर्छ। फुलबारी भनेको एउटा ठुलो इज्जतको कुरा र अनि धर्मको कुरा पनि छ। र खेलकुद यो सबै जम्मा गरेर बढी अङ्क ल्याउनेलाई यो कप, तपाईँहरूले यो कप पाउनेछ। अहिलेदेखि तपाईँहरूको अङ्क जम्मा गर्नेछन् र यो कप अत्यन्तै डिसिप्लिनको साथमा, डिसिप्लिन, विद्यालयको डिसिप्लिन चाहिन्छ धेरै। अनुशासन, अनुशासन भनेको स्कुल मास्टरले मात्रै, स्कुलमा मात्रै गराउन सक्दैन।
नगद रु 30,000 रुपैयाँ पनि हस्तान्तरण गर्दै।
लगातार 6 वर्षको लागि कसरी पाइन्छ, अघि कहाँ राख्ने हो, कसरी राख्ने हो, निकालेर यो चाहिँ म सक्यो भने टाइम टाइममा म आउँछु। सायद यो फागुनमा यो पहिलोचोटि यो वितरण गर्नु चाहिँ म आइपुग्छु है। ल। मैले कप र पैसा हस्तान्तरण गरेँ र कुराहरू केही भन्नु मन लागेको थियो, समय छैन, दुःखको कुरा छ। त्यस कारणले सम्पूर्णलाई मेरो नमस्कार छ। जय सिख स्कुल। धन्यवाद।
आफ्नो ठाउँमा बस्नुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा मेरो कोटी कोटी नमस्कार छ। त्यसकारणले अब आउँदो दिनहरूमा पनि तपाईँहरूले अलिकति उपस्थिति बढाइदिनुहोस्, उत्साहपूर्वक मनाइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब म हल्का यो विद्यालयको इतिहासप्रति म जान्छु। 2011 सालमा 16 सरदारहरूले स्थापना गरेको यो स्कुल त्यति बेला इन्डियाको गभर्मेन्टले भुपूहरू जो जो पेन्सन आएका थिए तिनै भुपूहरूले पढाएका हुन्। त्यो बेलामा 2011 साल पश्चात त्यो समयमा तपाईँको चाहिँ नि यो ठाउँमा यो विद्यालयमा क ख पढाउने, 1 2 100 पढाउने एकजना मान्छे पनि थिएनन्। सबै इन्डियाको भुपूहरूले पढाएका हुन् र उहाँहरूले स्थापना गरेको यो विद्यालय उहाँहरूको जगबाट अहिले हामी यहाँसम्म आइपुग्यौँ। 16 जना सरदारहरूमध्ये एकजना सुबेदार गुमान सिंह गोर्बुजा मात्र 106 वर्ष कि 7 वर्षको हुनुहुन्छ अहिले, उहाँ मात्रै जीवित हुनुहुन्छ। उहाँलाई यस ठाउँमा ल्याएर उभ्याउन पाएको भए कति चाहिँ खुसी लाग्ने थियो र उहाँलाई ल्याउन सकिएन, तैपनि उहाँलाई हामी कसैले पनि बिर्सनुहुन्न। र 16 जना मध्ये 15 जना मृत्यु भइसक्नु भएको छ र उहाँ दिवंगत 15 जना 16 सरदार, 15 जना सरदारहरूप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब यो विद्यालयको सुरुवात 2011 सालदेखि यहाँसम्म आएको कुरा मैले भने।
मित्रहरू, विद्यालयका संस्थापक, चन्दादाता, सहयोगी, आदरणीय उपस्थित सभापतिहरू, प्यारे विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यो विद्यालयको गरिमामय कार्यक्रम जुन शीर्षक थियो वार्षिक उत्सव समारोह छ र यस वडालाई साक्षर घोषणा गर्न आयोजित कार्यक्रममा हामीलाई निमन्त्रणा गरेर प्रमुख अतिथिको रूपमा उपस्थित हुने जुन अवसर दिनुभयो त्यसको लागि हामी आयोजकप्रति र 5 नम्बर वडा समितिप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अलिकति समयको पाबन्दीले र आज हामी पाउदर माविसम्म पुगेर त्यहाँको यसो भौतिक गतिविधिको अवलोकन गरेर भोलि बिहानै फेरि फर्कनु पर्ने कार्यक्रम भएको हुँदा थोरै समय कार्यक्रममा उपस्थित हुन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छु। र सर्वप्रथम त यो विद्यालयलाई 63 वर्ष अगाडि स्थापना गरेर विभिन्न कालखण्डमा धेरै सहयोग गरेर यहाँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण संस्थापकज्यूहरू, चन्दादाताज्यूहरू, विभिन्न समयमा व्यवस्थापन समितिमा रहेर काम गर्ने पदाधिकारीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, शिक्षक मित्रहरू, नागरिक समाज, राजनीतिक दल सबैप्रति म जिल्ला शिक्षा कार्यालय म्याग्दीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, हाम्रो टिमको तर्फबाट यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले बताइसक्नु भएको छ, म धेरै समय लिन चाहन्न। अहिले विद्यालयको व्यवस्थापनको जिम्मा, शिक्षकको व्यवस्थापनको जिम्मा लगायत शिक्षासँग सम्बन्धित थुप्रै जिम्मेवारीहरू जिल्ला शिक्षा कार्यालयबाट स्थानीय सरकारतिर हस्तान्तरण भएको अवस्था छ। स्थानीय गाउँपालिका वा नगरपालिकाले अब विद्यालयको र शिक्षकको व्यवस्थापन गर्ने जिम्मेवारी प्राप्त गरेको छ। त्यसैले यहाँ हाम्रो श्रद्धेय गाउँपालिकाको उपाध्यक्षज्यू, उपाध्यक्षज्यू पनि हुनुहुन्छ। हामी शिक्षाकर्मीहरूले, शिक्षकहरूले, अभिभावकहरूले, व्यवस्थापन समितिले विद्यालयको बृहत्तर विकासका लागि अब स्थानीय सरकारसँग हातेमालो गरेर अगाडि बढ्नुपर्ने व्यवस्था भएको छ र जिल्ला शिक्षा कार्यालयले समन्वय गरेर भौतिक निर्माणका कुराहरूमा केही सहयोग गर्ने अवस्था छ र हामीले पनि यो विद्यालयलाई समय सापेक्ष सहयोग गर्दै आएका छौँ, जुन कुरा यहाँको प्रवक्ताज्यूले पनि बताइसक्नु भएको छ।
शिक्षा आर्जन गर्न आउनुभएका सम्पूर्ण मेरा प्यारा भाइ बहिनी, नानी बाबुहरूमा अन्नपूर्ण गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई न्यानो न्यानो यो चिसो चिसो सिरोटोमा न्यानो न्यानो अभिवादन, असीम प्यार व्यक्त गर्न चाहन्छु। म यहाँको माहौल हेरेँ, तपाईँहरूको निमन्त्रणलाई स्वीकार गरेँ, तपाईँहरूले मलाई निमन्त्रण गर्नुभएको रहेछ। मलाई साँच्चीकै एकदम गर्व लागिरहेको छ। यो मेरो कार्यकालमै सिख वार्ड नम्बर 5 साक्षरता घोषणा भएको कार्यक्रमले म एकदम खुसी छु। यसमा अन्नपूर्ण गाउँपालिका अध्यक्ष क्याप्टेन डमबहादुर पुनज्यू र म सँगसँगै आउने कार्यक्रम थियो, तर कारणवश हाम्रो गाउँपालिकामा पनि मिटिङ, एकदम मिटिङको बावजुदले गर्दाखेरि उहाँ आउनु भएन। किनभने हाम्रो विद्युत कोरिडोरको प्रसारण लाइनको हाई टेन्सनको बारेमा चाहिँ एकदम गाउँपालिकामा चाहिँ एकदम तीव्र रूपमा कुराहरू चलिरहेको छ। तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो गाउँपालिकामा हाम्रो गाउँपालिका केन्द्र पोखरी भवनमा हुँदै गर्दाखेरि त्यो हाई टेन्सन लाइनले चाहिँ एकदम ओभर गर्छ कि भन्ने कुरा चलिरहेको हुँदा उहाँ यो कार्यक्रममा आउने चाहना गर्नु भएको थियो। चाहना हुँदाहुँदै पनि कारणवश हाम्रो कार्यक्रम छुट्न गएको हुनाले हाम्रो क्याप्टेन डमबहादुर प्रमुख चाहिँ उहाँ गाउँपालिकामै उहाँको मिटिङ छ, त्यसै भएर म यहाँ आएँ।
सम्पूर्ण विद्यार्थीको लागि वितरण हुँदैछ। त्यसपछि सर मिसहरूले सम्पूर्ण विद्यार्थीलाई वितरण गर्नुहुनेछ।